सन् 2023मा विश्व सेयर बजारमा 130 ट्रिलियन अमेरिकी डलर बराबरको कारोबार भएको थियो, जुन नेपाली रुपियाँमा 17,484 खर्ब हुन आउँछ। यति धेरै कारोबार हुने सेयर बजारको सुरुवात कसरी भयो त? आउनुहोस्, यसबारे केही रोचक तथ्यहरू जानौँ। हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। सन् 1600को दशकतिर नेदरल्यान्ड्सको डच इस्ट इन्डिया कम्पनीले अन्य मुलुकबाट बहुमूल्य सरसामानको व्यापार गर्थे। यस कार्यको लागि उनीहरूलाई आँधीबेरी तथा समुद्री डाकुहरूको खतरा मोलेर कम्तीमा 1000 किलोमिटरको यात्रा तय गर्न सक्ने जहाजहरूको आवश्यकता पर्दथ्यो। तर यस्तो बलियो जहाज बनाउनको लागि लगानी धेरै चाहिन्थ्यो, जुन उनीहरूसँग थिएन। लगानी जुटाउन कम्पनीले एउटा चतुर योजना बनायो, सर्वसाधारणलाई जहाजमा लगानी गर्न लगाउने। त्यही अनुसार उनीहरूले सर्वसाधारणलाई जहाजमा लगानी गर्न आह्वान गरे, जस अन्तर्गत ती जहाजहरू सामान बोकेर सकुशल फर्के भने त्यसबाट हुने आम्दानी सर्वसाधारणले लिएको हिस्साको आधारमा सबैमा बाँडिनेछ। यदि जहाज फर्किएन भने त्यसमा लगाएको लगानी पनि जहाजसँगै डुब्यो। यो योजना सर्वसाधारणलाई निकै मन पर्यो र आफ्नो सम्पत्ति जहाजमा लगानी गर्न थाले। सबै जहाज भने फर्किँदैनथे, कतिपय आँधी वा डाकुको आक्रमणमा नष्ट हुन्थे। यो देखेर बुद्धिमानी लगानीकर्ताहरूले के गरे, जोखिमलाई एक ठाउँमा मात्र होइन, 6-7वटा जहाजमा लगानी गर्न थाले, ताकि कम्तीमा 2-3वटा जहाज फर्किएर आयो भने पनि नाफा ल्याओस्। यो प्रणालीले विश्वको पहिलो सेयर बजारलाई जन्म दियो। समुद्री डाकु वा आँधीको जोखिमदेखि आजको दिनसम्म आइपुग्दा सेयर बजारको कारोबार डिजिटल रूपमा सरल तरिकाले गर्न सकिने भएको छ। तपाईलाई डाकुको कहानीबारे थाहा थियो कि थिएन? कृपया तल कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। यस्तै सेयर बजार तथा फाइनेन्स सम्बन्धी रोचक जानकारीको लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।